फिफा विश्वकप 2026 अन्तर्गतको छनौट खेलमा नेपालले आज युएईको सामना गर्दैछ। साउदी अरबको दम्माम सहरस्थित प्रिन्स मोहम्मद बिन फहद स्टेडियममा खेल नेपाली समयअनुसार बेलुका 9:45 बजे सुरु हुनेछ। एसियाली फुटबल महासंघ एएफसीले दशरथ रंगशालामा विश्वकप छनौटका खेल हुन अयोग्य ठहर गरेपछि दुवै खेल तटस्थ मैदान साउदी अरबमा खेल्ने भएको हो। नेपालले खेल आयोजना गर्न नसक्ने भएपछि साउदी अरबले नेपालको यस खेल आयोजना गर्न स्वीकार गरेको हो। नेपाल र यमन बीचको खेल पनि यही स्टेडियममा हुँदैछ। समूह एचमा नेपालले यसअघि चारै खेलमा पराजय भोगेको छ। नेपाल युएईसँग 4-0 र यमनसँग 2-0ले पराजित भइसकेको छ। त्यस्तै नेपालले बहराइनसँगको पहिलो खेल 5-0 र दोस्रो खेल 3-0ले गुमाइसकेको छ। अन्तिम दुई खेल खेल्ने टोलीमा पछिल्लो समय फुटबल टोलीबाट बाहिर रहेका युवा फरवार्ड आयुष घलान समेत टोलीमा फर्किएका छन्। प्रारम्भिक टोलीमा नरहे पनि उनी अन्तिम टोलीमा पनि समावेश भएका छन्। यस्तै नेपाल पुलिस क्लबका शेष राई पनि टोलीमा परेका छन्। चोटकै कारण फरवार्ड अञ्जन विष्ट पनि टोलीमा छैनन्।